सम्पूर्ण साथीलाई नमस्ते। हामीलाई दैनिक जीवनमा काम लाग्ने अनलाइन ट्रान्जेक्सनहरू जस्तै बिजुली bill payment, internet bill, mobile recharge आदि ट्रान्जेक्सन गर्नको लागि ई सेवामा पैसा चाहिन्छ। अब ई सेवामा पैसा कसरी लोड गर्ने भन्नेतर्फ अगाडि बढ्दै च्यानलमा नयाँ भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी एउटा लाइक अवश्य गरिदिनु होला। अब भिडियो ढिला नगरी सुरु गरौँ।
ई सेवा सर्च गर्नु। मेरोमा अलरेडी ओपन छ, मैले ओपन गरेँ। अब लोडेड मनीमा जानु। अब यहाँ थुप्रै अप्सनहरू छ। लोडेड अप्सनहरू mobile banking, internet banking, load Visa card, e Sewa cash point, counter deposit. मैले मोबाइल ब्याङ्किङबाट लोड गरेँ। मसँग एनआइसी खातामा छ पैसा, मैले एनआइसी सेलेक्ट गरेँ। एनआइसी सेलेक्ट गरेपछि यहाँ हजारको अप्सन आउँदैछ। आफूलाई कति आवश्यकता छ त्यति अनुसारको सेलेक्ट गर्नु। मैले 50 सेलेक्ट गरेँ। लोडेड फन्डमा ओके गर्नु। अब यहाँ मोबाइल ब्याङ्किङको मोबाइल नम्बर हाल्नु, पासवर्ड हाल्नु, गर्नु। अब हजुरको नाम अनि ब्याङ्क नम्बर, ब्याङ्कको एकाउन्ट नम्बर आउँछ, त्योमा कन्टिन्यूमा ओके गर्नु। एउटा ओटिपी कोड आउँछ, यहाँ ओटिपी कोड झर्यो, मैले कोड हालेँ अनि ओके गरेँ। पे।
डनमा क्लिक गर्न बित्तिकै सक्सेसफुल।